ए लाफिङ दाइ, यो पानीले त मेरो चाउचाउ र दालमोट सबै गिलो बनाइसक्यो यार। यस्तै हो भने त मलाई कसले खान्छ र?
त त झन् गिलो भएर सैनी चटपटे भाइ।
मलाई हेर त।
अब थाहा पाइस। हेर्नु लाफिङ दाइ, ती जोडीले त हामीलाई हेर्दै नै हेरिगए। आज भोलिका मान्छेले के भएको होला? जत्र हाम्रो पिरोको अगाडि त्यो तितो कफीको के चल्छ र?
धक्कु नलगा, मेरो पिरोले त जिब्रो नै नसाइदिने। अहिले एक चम्के खाएको पसलको फ्रिज नै रित्याइदियो।
तेरो त कुरा मात्र हो, मेरो छोर पिरो नापर तारा खाएर आँसु एकैचोटि आउँछ। मलाई खाएपछि मात्र मान्छेले जिन्दगीको असली स्वाद पाउँछन्।
हुन त हो दाइ, हामी जतिसुकै पिरो भए पनि यो बौद्धको शान्त वातावरण बसेपछि मन आनन्द हुन्छ।
हो भाइ, हामी पनि त्यो बौद्धको पातलो सनेकै सोच हामी यहाँ स्वाद दिन अलि आँसु निकाल्दैन।
हो दाइ, हेर्नु त, त्यो ग्याङ त हाम्रैतिर आउँदै जस्तो छ। ल ल ल, अलि स्मार्ट परेर बसौँ। ल भाइ, तैँले कागती अलि धेरै निचोर, म खुर्सानीको डब्बा खोल्छु। आज यिनीहरूले यस्तो स्वाद चखाउनुपर्छ कि अर्को पाउँदा सुपभन्दा पहिले हामीलाई खोजोस्।
ए चटपटे, मेरो पिरोले मान्छेको सातो खान्छ, थाहा छ?
सातो मात्र? मेरो एक चम्चा खाएपछि त मान्छेको कानबाट धुवाँ निस्किन्छ।
धत, यो झरीले मलाई त लुथ्रुक्कै भिजायो, म त गिलो भएँ।
चिन्ता नगर भाइ, तँ गिलो भए पनि तेरो डिमान्ड घटेको छैन।
हेर त ती केटाकेटी कस्तो र्याल काट्दै हामीलाई हेरेका।
हेर्छन् मात्र, खल्तीमा पैसा छैन कि क्या हो? बोलाउँ त? होला, बोलाएर सोध्नुपर्छ।
ए भाइ हो, आऊ खाऊ।
हामी दुई भाइ नभए त यो बौद्ध नै सुनसान हुन्छ है दाइ? हो नि, बौद्ध आउने भनेकै फोटो खिच्न र हामीलाई खान त हो नि।
तेरो चाउचाउ भन्दा मेरो पिरो झोल नै हिट छ।
झोल मात्र खाएर अघाइन्छ र?
मेरो दालमोट र कागतीको कम्बिनेसन चाख्नुपर्छ।
पिरो झोल नखाएको मान्छेले के बुझ्छ र?
चटपटेको स्वाद चाखेपछि तँ नै हार मान्छस्।